तपाईहरुको बीचमा हाम्रा पार्टीका योजनाहरू र हामीले यो देशको बारेमा, यो राष्ट्रको बारेमा र यो देशका जनताहरूको बारेमा हाम्रो पार्टीले कसरी सोचिराखेको छ भन्ने विषयमा हामी तपाईहरुको बीचमा हामी आफ्ना विचारहरूलाई आदान प्रदान गर्नको निमित्त हामी सहभागी भएका छौँ। तपाई हामी सबैलाई थाहा छ, तपाई हामी सबै चिन्तित छौँ यति बेला, किनभने हामीले देख्यौँ कि अहिले जुन प्रकारको सरकार बनेको छ त्यो सरकारले निर्वाचन गराउने भनेर फागुन 21 गते मिति पनि तय गरेको छ। तर हामीलाई थाहा छ कि यो देश स्वयं हामी नेपालीहरू, नेपाली जनताहरू र यो देशमा बस्ने हामी नेपालीहरूले निर्णय गरेर यो देश चलिराखेको छैन भन्ने कुरा तपाई हामीलाई आज मात्रै होइन, विगतका दिनहरूदेखि हामीलाई थाहा छ कि यो देशको सत्ता विदेशीहरूले सञ्चालन गरिराखेको छ। हामी मात्र यहाँ यस्ता खालका चाहिँ मतलब जनताहरू हामी बन्न विवश छौँ। जहाँ के हो त भन्दाखेरि यति बेलासम्म नेपाल राष्ट्र भन्ने त छ, तर के हो त भन्दाखेरि हामी नेपाली भएर हामी बाँचिराखेका छैनौँ। हामी त्यो अवस्थामा छौँ यति बेला। तपाई हामीलाई थाहा छ। म तपाईहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, यो श्रृङ्खलाबद्ध रूपमा अहिले के हो त भन्दाखेरि साम्राज्यवादले यो देशमा के हो त भन्दाखेरि नेपाली जनता, नेपालको राष्ट्रप्रति जुन खालले दबाव सृष्टि गरेको छ र कठपुतली सरकार निर्माण गर्नको निमित्त के हो त भन्दाखेरि चाहिँ सफल भएको छ। यो आजको मात्रै त्यो कुरा थिएन, यो भर्खरै मात्र भएको कुरा पनि होइन। तपाई हामीलाई थाहा छ कि यो देशमा नेपाली जनताहरूले परिवर्तनको निमित्त, समानताको लागि, राष्ट्रिय स्वाधीनताको निमित्त र सार्वभौम सत्ता निर्माण गर्नको निमित्त हजारौं मान्छेहरूले यो देशमा रगत बगाए। त्यो बगिराखेकै छ अहिलेसम्म। तपाई हामीले त्यो देखिराखेका छौँ। हामी चाहन्छौँ यो क्रान्तिकारी कम्युनिस्ट पार्टी चाहन्छ हामीले एकचोटि रगत बगाइसकेपछि यो देशलाई स्वाधीन बनाउन जरुरी छ, यो राष्ट्रलाई स्वाधीन बनाउन जरुरी छ र साँच्चीकै हामी नेपाली बनेर हामी स्वाधीन राष्ट्रमा, हामीले सार्वभौम राष्ट्रभित्र रहेर हामीले आफ्नो देशको विकास गर्ने र त्यसपछि समानता ल्याउनको निमित्त यो क्रान्तिकारी कम्युनिस्ट पार्टी चाहन्छ। तपाईहरूलाई मैले स्मरण गराउन चाहेको कुरा के हो भने तपाई हामीलाई थाहा छ यो देशमा 240 वर्षसम्म राजाले शासन गर्यो, राजतन्त्रले शासन गर्यो। त्यसका विरुद्ध सङ्घर्ष गर्ने क्रममा धेरै मान्छेहरूले रगत बगाए। हाम्रा छोराछोरीहरू, हाम्रा बाबुआमा, हाम्रा बाजेहरूले रगत बगाए। 46 सालमा आन्दोलन भयो। त्यो 46 सालको आन्दोलनकै बेलामा म तपाईहरूलाई स्मरण गराउन चाहन्छु कि 46 साल चैत्र 24 गते यही ठाउँ हो जहाँनिर हामी त्यति बेला पञ्चायती सरकारका विरुद्ध लड्ने क्रममा यही असनका जनताहरूले, यही भोटाहिटीका जनताहरूले त्यति बेलाको राज्य सत्ताका विरुद्ध ढुङ्गा हान्दाखेरि हामी पनि यही ठाउँमा थियौँ। चाहेको थियो जनताले त्यति बेलै पेरे चोर देश छोड्का नारा लगाएर दरबार घेर्न जाँदाखेरि एक दर्जन मान्छे, एक दर्जन हाम्रा सहयोद्धाहरू, एक दर्जन हाम्रा बाउ दाजुहरू त्यहाँ शहीद हुनुभयो। तपाई हामी सबैलाई थाहा छ। तर त्यति बेलाका आन्दोलनको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस र वाम मोर्चाले दरबारमा गएर जुन सम्झौता गर्यो, फेरि राजाको हातमा अधिकार केन्द्रित गरेर केवल फेरि सरकारमा जाने मात्र बाटो खोल्यो। तर परिवर्तन भयो भन्दाखेरि भएन। त्यति बेला पनि भनियो हामी भ्रममा पर्यौं।
पछि 46 सालको आन्दोलनमा जुन सम्झौता भइसकेपछि तपाईँ हामीलाई थाहा छ कि त्यति बेला 46 सालको चैत्र 26 गते जहाँ टुँडिखेलमा मान्छे अटाइ नअटाइकन अबिर जात्रा गरियो। गिरिजा प्रसाद कोइरालाले त्यति बेला बोल्नुभएको थियो कि यो जित हाम्रो पनि हो, यो जित जनताको पनि हो र यो जित चाहिँ राजाको पनि हो भनेर उहाँले त्यो खालको भाषा त्यही टुँडिखेलबाट उहाँले के हो भन्दाखेरि बोल्नुभयो। पछि हामीले देख्यौँ ती सारा अधिकारहरू खोसिँदै गए, ती अधिकारहरू खोसिँदै गए, एकपछि अर्को फेरि नेपाली जनताहरूले त्यही समस्याहरू बेहोर्दै जानु पर्यो र यो देशमा महाकाली जस्ता सन्धिहरू गरेर अनि विदेशीको हातमा यहाँको जलस्रोतलाई सुम्पने काम कसले गर्यो त्यति बेला हामीले स्मरण गर्नु जरुरी छ कि त्यही संसदीय व्यवस्थाभित्रका पात्रहरू जो संसदीय पार्टीहरू नेपाली कङ्ग्रेस र एमाले गर्यो, यो इतिहासमा साँची छैन, तपाईँ हामीले बुझ्न जरुरी छ। म त्यो स्मरण गराउन चाहन्छु। जति बेला अबिर जात्रा गरिराख्दाखेरि यही पार्टी हो, त्यति बेला नाम फरक थियो, तर यही पार्टी हो, यही पार्टीमा सम्बद्ध मान्छेहरूले 29 गते 46 सालको चैत्र 29 गते खुल्ला मञ्चमा गएर आमसभा गर्दाखेरि सायद 4000देखि मान्छे धेरै थिएनन् होला, तर हामीले भन्यौँ यो सम्झौता धोका हो, नेपाली जनता र नेपाली राष्ट्रप्रति यो धोका हो भनेर हामीले भनेका थियौँ कि त्यो कुरा प्रमाणित हुनको निमित्त 20 वर्ष लाग्यो। त्यही कारणले त्यही समस्या समाधानको निमित्त मुक्ति र समानताको लागि सबै किसानहरू, महिलाहरू, मजदुरहरू, आदिवासी जनजातिहरू सबैको समस्याहरूलाई एकसाथ हल गर्ने भनेर तत्कालीन कम्युनिस्ट नेकपा माओवादीले जनयुद्धको घोषणा गरेर 10 वर्ष लड्यो। तपाईँ हामी सबैलाई थाहा छ। तर आज त्यो आन्दोलनलाई, त्यो क्रान्तिलाई, त्यो त भन्दाखेरि त्यसका विरुद्ध त्यो खराब थियो भनेर प्रमाणित गर्नको निमित्त साम्राज्यवादी मिडियाहरूले, साम्राज्यवादका चाहिँ भत्ता खाएर बसेका मान्छेहरूले विभिन्न खालका चाहिँ अफवाहहरू चाहिँ पैदा गरेर अनि त्यो आन्दोलन गलत थियो भनेर साबित गर्ने कोसिस गर्दैछन्। खबरदार, हामी खबरदार भन्न चाहन्छौँ, किनभने तपाईँ हामीलाई थाहा छ, मैले त्यो कुरा स्मरण किन गरेँ भने यही नेपाली जनता हो जति बेला बत्ती बालेर 46 सालको आन्दोलन पछाडि विजय प्राप्त गरियो भनेर उद्घोष गरेको थियो, तर 20 वर्षपछि 10 वर्षको जनयुद्धले एउटा खालको आकार ग्रहण गरिसकेपछि जब नेपाली जनता फेरि सडकमा निस्किन बाध्य भयो र 62-63 सालको आन्दोलन अगाडि बढ्यो। तपाईँ हामीले बिर्स्यौँ? यो त हामीले बिर्सेका छैनौँ र हामीले त्यति बेला पनि चाहेका थियौँ र हामीले भनेका थियौँ, हामीले भोट हालेर संविधान सभाको निर्वाचन गरेर त्यो संविधान सभा मार्फत जनताको संविधान बनाउने भनेर तपाईँ हामीले भोट हालेका थियौँ। तपाईँ हामीले यति छिटै बिर्सिनु हुँदैन, किनभने त्यो भोट हालेर पठाएका हाम्रा संविधान सभाका सभासदहरू जो हामीले पहिलो संविधान सभामा निर्वाचित गर्यौँ, के तिनीहरू गवार मान्छेहरूलाई हामीले पठाएका थियौँ? के संविधान बनाउन नसक्ने मान्छेहरूलाई हामीले पठाएका थियौँ? त्यो कुरा होइन। ती सक्षम थिए, तर आज यो देशलाई पराधीन बनाउनको निमित्त विदेशी साम्राज्यवादी अमेरिका र त्यसपछि भारत र त्यसपछि चाहिँ युरोपियन युनियन जस्ता गद्दारहरूले नेपाली जनताको अधिकार सुनिश्चित हुन नदिनको निमित्त पहिलो संविधान सभालाई विघटन गराउनको निमित्त बाध्य पारियो। तपाईँ हामी हेरेको हेरे भयौँ। यही होइन समस्या हो। त्यसले गर्दा जनताको संविधान बन्न सकेन, जनताका अधिकारहरू संविधानमा लेखिएनन्, त्यसले गर्दाखेरि हामीले त्यो अधिकार पाएका छैनौँ। हो, त्यस पछाडि बनेका सरकारहरूले यो संसदीय पार्टी चाहे नेपाली कङ्ग्रेस होस् या साथीहरू हुनुहोला, काङ्ग्रेसमा आस्था राख्ने, एमालेमा आस्था राख्ने, माओवादी केन्द्रमा आस्था राख्ने साथीहरू हुनुहोला, तर म विनम्रतापूर्वक म के भन्छु भने हामी सबैले त्यो सोच्न जरुरी छ। चाहे हामी काङ्ग्रेसमा लागौँ, चाहे हामी एमाले हौँ, चाहे माओवादी केन्द्र हौँ, हामी के भन्न चाहन्छौँ भने तपाईँहरू परम्परागत खालको नेपाली कङ्ग्रेस भएर हुँदैन। अब तपाईँहरू परम्परागत खालको एमाले भएर पनि हुँदैन। अब तपाईँहरू परम्परागत खालको चाहिँ माओवादी केन्द्र भएर पनि हुँदैन। अब तपाईँहरू रेडिकल हुन जरुरी छ, तपाईँहरू क्रान्तिकारी हुन जरुरी छ तपाईँहरू, किनभने हामी यो देशका मान्छेहरू हौँ, हामी परिवर्तन चाहन्छौँ। विज्ञानले के हो त भन्दाखेरि परिवर्तन चाहन्छ। जसले यो यथास्थितिमा राख्न चाहन्छ त्यसले यो देशको प्रगति गर्दैन, त्यसले पटक पटक आन्दोलन निम्त्याउने मात्रै हो, सङ्घर्ष निम्त्याउने मात्रै हो। त्यसैले म तपाईँहरू सबैलाई हार्दिकतापूर्वक म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबै रेडिकल बन्नुहोस्, क्रान्तिकारी बन्नुहोस्, देशभक्त बन्नुहोस् तपाईँहरू कम्तीमा पनि हो। त्यसो भयो भने मलाई लाग्छ हाम्रो पार्टीको तपाईँहरूसँग सहकार्य हुन्छ।